नमस्कार अनि हार्दिक स्वागत छ तपाई सम्पूर्णलाई तपाईहरुको युट्युब च्यानल सुनिल टिच नेपालमा। सुनिल टिच नेपाल युट्युब च्यानल सँगसँगै यति बेला म छु सुनिल कुमार केसी। तपाई समक्ष आजको भिडियो एकदमै बेस्ट छ साथीहरु, तपाईलाई एकदमै बेस्ट छ। यो ट्रिक चाहिँ तपाईलाई कसैले पनि सिकाएको छैन, नेपाली युट्युबरहरु कसैले पनि सिकाउनु भएको छैन तपाईलाई। यो ट्रिक चाहिँ आज विशेष गरी तपाईलाई मैले सिकाउँदैछु साथीहरु। तपाईले चाहिँ यो ट्रिक एकदमै सजिलो छ, एकदमै राम्रो छ र तपाईले यसलाई चाहिँ पोजिटिभ कामलाई मात्र युज गर्नुहोला, नेगेटिभ कामलाई चाहिँ युज नगर्नुहोला साथीहरु। त्यसैगरी तपाईले थम्बनेलमा जे देख्नु भएको थियो तपाईले त्यही नै यो टपिकमा जे देख्नु भएको त्यही नै भिडियो छ। यो चाहिँ तपाईले कसैको पनि कल हिस्टोरीहरू निकाल्न सक्नुहुनेछ यद्यपि पोजिटिभ कामहरू आवश्यकता पर्यो भने चाहिँ साथीहरू। जस्तै गरी पुलिस केसमा चाहिँ कुनै पनि कल हिस्टोरीहरू निकालिन्छ, जस्तै कि कसरी कुन बेला चाहिँ कसले कसलाई कल गरेको थियो, कुन कति बजेसम्म के कुराहरू थियो, कस्तो के थियो, कति बेलासम्म के कुरा गरिएको थियो भनेर चाहिँ जुन डिटेल निकालिन्छ नि साथीहरू, त्यसै गरी तपाईँले पनि त्यस्तै खाले डिटेल चाहिँ निकाल्न सक्नुहुनेछ। तपाईँ पुलिस केस गर्न नगइकन तपाईलाई आवश्यकता परेको खण्डमा तपाईले आफ्नो मोबाइल फोनद्वारा आफ्नो कल डिटेल्सहरू निकालेर तपाईले सेभ गरेर राख्न सक्नुहुनेछ, कसैलाई पठाउन सक्नुहुनेछ साथीहरू। त्यो डिटेल्सहरू तपाईले चाहिँ आफ्नो एन्ड्रोइड मोबाइल फोनको प्रयोग गरेर चाहिँ निकाल्न सक्नुहुनेछ साथीहरू। तपाईले यस भिडियोलाई फर्स्ट टु लास्ट हेर्नुहोला साथीहरू। त्यसकारण तपाईले चाहिँ यो ट्रिकलाई चाहिँ फलो गर्नुपर्ने हुन्छ साथीहरू र तपाईले बल्ल सिक्न सक्नुहुनेछ कसरी कल हिस्टोरीहरू निकाल्न सकिन्छ। र तपाईले ढिलो नगरिकन म ट्रिकतर्फ नै लान चाहन्छु र ट्रिकतर्फ लानुभन्दा अगाडि चाहिँ म तपाईलाई सानो अनुरोध गर्न चाहे, यस भिडियोलाई लाइक गर्नुहोला र यस भिडियोमा एउटा को तल कमेन्ट बक्समा एउटा मिठो कमेन्ट गर्नुहोला र त्यसको पश्चात चाहिँ तपाईले यस युट्युब च्यानललाई मेन भनेको युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। साइडमा सब्सक्राइबको एउटा रातो अक्षरमा लेखेको सब्सक्राइब भनेर छ, त्यसमा चाहिँ तपाईले क्लिक गर्नुहोला र त्यसको साइडमा आउनेछ एउटा घन्टीको आइकन र त्यसमा पनि क्लिक गर्नुहोला साथीहरू। त्यो घन्टीको आइकन क्लिक गरे पश्चात हामी हरेक शनिबार लाइभ आउँछौँ तपाई समक्ष र लाइभ आउने क्रममा तपाई समक्ष लाइभ आउने क्रममा मैले चाहिँ तपाईलाई हरेक शनिबार गिफ्ट ह्याम्परहरू लिएर आउने गर्दछु र गत शनिबार पनि म तपाई समक्ष आएको थिएँ, केही गिफ्ट दिएको थिएँ, साथीहरूले प्राप्त गर्नुभयो। जसले चाहिँ फर्स्ट टु लास्ट भिडियो हेर्नुभएको थियो, लाइभ हेर्नुभएको थियो, उहाँले चाहिँ प्राप्त गर्नुभएको छ। ल अवश्य पनि त्यस भिडियोलाई पनि हेर्न सक्नुहुनेछ, के के छन् त्यसमा नियमहरू, के के हुन सक्छ गिफ्टहरू, के के कुराहरू चाहिँ मैले बताएको छु साथीहरू र त्यस भिडियोलाई पनि हेर्न सक्नुहुनेछ। र ढिलो नगरिकन म तपाईँलाई ट्रिकतर्फ नै लान चाहन्छु। तपाईँलाई चाहिँ दुईवटा एप्लिकेसनको आवश्यकता पर्न जान्छ र दुईवटा एप्लिकेसन छन्, यी प्ले स्टोरमा प्राप्त गर्न सक्नुहुनेछ यी एप्लिकेसनहरू। E2 PDF backup भन्ने छ र अर्को चाहिँ PDF reader भन्ने छ। तपाईले चाहिँ फर्स्ट यसलाई ओपन गर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईले मजाले प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुनेछ। र त्यसै गरी यहाँ चाहिँ देख्न सक्नुहुन्छ क्लिक टु कन्टिन्यू भनेर यो व्हाइट आइकन आएको छ, यसमा क्लिक गर्नुहोस्। तपाईले SMS general call log, contacts specific contacts log, SMS statistics, call statistics भनेर चाहिँ तपाईले यो कुराहरू चाहिँ तपाई समक्ष आउने गर्दछ। तपाईले चाहिँ आवश्यकता पर्न जान्छ कि कल हिस्टोरी निकाल्नको लागि जनरल कल लग भन्ने, यसमा चाहिँ क्लिक गर्न सक्नुहुन्छ। तपाईले यसमा क्लिक गर्नुपर्ने हुन्छ र तपाईले यो तपाईको टोटल्ली यहाँ डेट देख्न सक्नुहुनेछ। यति डेटभित्रको तपाईको कल हिस्टोरी चाहिँ यसले चाहिँ लिने गर्दछ र तपाईको PDF फाइलमा चाहिँ निकालिदिने गर्दछ। जस्तै कि तपाईले पुलिसको, तपाईले CID हरूको हेर्न सक्नुहुनेछ, फिल्महरू हेर्नुभएको छ होला, कुनै पनि श्रृङ्खलाहरू हेर्नुभएको छ, त्यसमा चाहिँ निकालेको देखाउँछ। यो ओन्ली फर पुलिसले मात्र है साथीहरू। तर चाहिँ तपाईले आफै पनि निकाल्न सक्नुहुनेछ, तर चाहिँ यसलाई नेगेटिभ युज चाहिँ नगर्नुहोला साथीहरू। र त्यसै गरी तपाईले एक्सपोर्ट PDF भनेर चाहिँ क्लिक गर्नुहोस्। केही वेटिङ लिन्छ, यसले चाहिँ तपाईको PDF लाई एक्सपोर्ट गर्दैछ, तपाईको डिटेललाई चाहिँ निकाल्न गइरहेको छ। तपाईले चाहिँ यसै गरी चाहिँ निकाल्दाखेरि चाहिँ एकदमै तपाईले आफ्नो मोबाइल फोन युज गर्नुहोला साथीहरू। कन्ने अरू साथीहरूको चाहिँ युज गर्दाखेरि अरू साथीहरूको कल डिटेलहरू उसको तपाईको इजाजत बिना चाहिँ तपाईले निकाल्न खोज्नुभयो भने तपाईलाई चाहिँ कानुन अनुसारको तपाईलाई कारवाही हुन्छ साथीहरू। त्यस कारणले चाहिँ तपाईलाई यो चाहिँ पोजिटिभ मात्र होस्, तपाईलाई यो भिडियो नेगेटिभ नहोस् साथीहरू। त्यस कारण चाहिँ म तपाई समक्ष बनाउँदैछु। कुनै कुनै अवस्थामा तपाईले आफ्नो कल हिस्टोरी चाहिँ आफैले सेभ गरेर राख्न सक्नुहुनेछ, त्यसको लागि मात्र एजुकेसनल पर्पोजको लागि मात्र यो भिडियो बनाएको हो। तपाईले चाहिँ नेगेटिभ काम चाहिँ नगर्नुहोला। यसद्वारा चाहिँ देख्न सक्नुहुन्छ यति बेला चाहिँ लोडिङ हुने क्रममा छ, त्यो फाइल चाहिँ रेडी हुँदैछ। यति बेला चाहिँ यो रेडी भए पश्चात तपाईलाई अवश्य पनि मैले भ्यू गराउनेछु तपाई समक्ष। यति बेला चाहिँ एक्सपोर्टिङ टु PDF भनेको छ। तपाईले यति बेला चाहिँ उसले हेल स्टोरी लिइसकेको छ र अब चाहिँ PDF मा एक्सपोर्ट गर्दैछ साथीहरू। तपाईले चाहिँ यस युट्युब च्यानल सब्सक्राइब गर्नुहोला, यस भिडियोलाई लाइक गर्नुहोला र एउटा छोटो कमेन्ट गर्नुहोला, अवश्य पनि मिठो छोटो कमेन्ट गर्नुहोला र यस भिडियोलाई सेयर पनि गर्नुहोला साथीहरू। तपाईको साथी समक्ष, तपाईको साथीहरूलाई पनि एजुकेसनल पर्पोजको लागि मात्र युज गर्नुहुनेछ यो भिडियो चाहिँ। उहाँको पनि केही कल स्टोरी निकाल्नुपर्ने हुन्छ सायद हैन, उहाँको मोबाइल फोनको।
त्यसकारण चाहिँ तपाईले चाहिँ यो भिडियो पनि साथीहरूलाई पठाउनु होला ओन्ली फर एजुकेसनल पर्पजको लागि, र तपाईले चाहिँ अन्यथा पोजिटिभ मात्र युज गर्नु होला, नेगेटिभ तरिकाले चाहिँ यस एप्लिकेसनको, यस ट्रिकको, यस भिडियोको चाहिँ फाइदा नउठाउनु होला। तपाईले नेगेटिभ फाइदा चाहिँ नउठाउनु होला, अवश्य पनि पोजिटिभ फाइदा चाहिँ उठाउनु होला साथीहरू। यति बेला चाहिँ एकदमै लोडिङ लिइरहेको छ, धेरै अब तपाईको लामो समयसम्मको केही पिडिएफहरू हुने गर्दछन्, त्यसकारण चाहिँ टाइम लिएको छ। यति बेला चाहिँ तपाईले ओपन गर्न सक्नुहुनेछ। यति बेला चाहिँ म तपाईलाई सर्ट देखाउनेछु, देख्न सक्नुहुन्छ सुनिल पिडिएफ भनेर, यो चाहिँ देख्न सक्नुहुन्छ मेरो कल हिस्टोरी। यसै गरी चाहिँ तपाईले पुलिसहरू निकाल्ने हिस्टोरी पनि यस्तै हुन्छ साथीहरू, त्यसकारण देख्न सक्नुहुन्छ। यति बेला चाहिँ मैले तपाईलाई कल हिस्टोरी चाहिँ निकालेर देखाइसकेको छु। म टोटल्ली तपाईलाई चाहिँ देखाउँदिनँ किनभने यो चाहिँ प्राइभेसीभन्दा बाहिर जान्छ। त्यसकारण चाहिँ साथीहरू तपाईले यसै गरी चाहिँ यस ट्रिकलाई फलो गरेर कल हिस्टोरीहरू निकाल्न सक्नुहुनेछ। अन्यथा यस भिडियोलाई युज नगर्नुहोला, नेगेटिभ काममा युज नगर्नुहोला, पोजिटिभ काममा मात्र यस भिडियोको प्रयोग गर्नुहोला साथीहरू। हस्त साथीहरू, तपाईले चाहिँ कस्तो भिडियो चाहिन्छ त्यस्तै भिडियोको लागि चाहिँ कमेन्ट गर्नुहोला। सुनिल टिप्स नेपाल भन्ने फेसबुक पेज छ, त्यसमा पनि गएर तपाईले एउटा म्यासेज छोड्न सक्नुहुनेछ र त्यसै गरी त्यसमा पनि अन्यथा नकुरा बुझेको कुराहरू चाहिँ सोध्न सक्नुहुनेछ तपाईले। र त्यसै गरी तपाईसम्म छोडेर यो भिडियोहरूबाट चाहिँ ओझेल पर्छु। तपाईसम्म अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। हस्त साथीहरू नमस्कार, तपाईँको बाँकी पल शुभ रहोस्।